म भए पनि म त्यहाँ बुझ्छु, कसैले पनि सङ्घीयताको बारेमा, यो नामको बारेमा, यो राजधानीको बारेमा एक शब्द चु पनि आवाज उठाउँदैन। यहाँहरूलाई म यो पनि सुनाउन लागि आज यो खबरदारी कार्यक्रममा यहाँ आएको छु। र यो खबरदारी कार्यक्रम भनेको अहिले जितेर जाने यहाँका 5 नम्बर जिल्लाका विभिन्न क्षेत्रका सांसदहरूले के के बोल्दैछ त र तपाईँहरूसँग के के प्रतिबद्धता जाहेर गर्नुभएको थियो र के के गर्दैछन्, त्यसको लागि बन्ने प्रदेश 1 को नामाकरण के हुन्छ, राजधानी कहाँ कहाँ हुन्छ भन्ने कुरा यहाँ बताउनको लागि पनि यो खबरदारी कार्यक्रमहरूमा हामी यहाँ आएको छौँ। र
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
केही त प्रतिबद्धता होला नि, आश त गर्नुभयो होला। अब यो यसपालिको प्रतिनिधि र सांसद प्रदेशको चुनाव भनेको प्रदेशको नामाकरण के हुन्छ अनि राजधानी के हुन्छ, 1 नम्बर प्रदेशको स्थायी राजधानी के हुन्छ भन्ने सवालहरू नै थियो। तर त्यो जुन तपाईँहरूले भोट दिएर जिताएर पठाउनु भयो त्यो सदनमा त्यहाँ म एक्लै भए पनि सङ्घीयता र लिम्बुवानको गणतन्त्र र धर्मनिरपेक्षताको कुरा उठाउने एउटा सांसद म भए पनि म त्यहाँ बुझ्छु, कसैले पनि सङ्घीयताको बारेमा, यो नामको बारेमा, यो राजधानीको बारेमा एक शब्द चु पनि आवाज उठाउँदैन। यहाँहरूलाई म यो पनि सुनाउन लागि आज यो खबरदारी कार्यक्रममा यहाँ आएको छु। र यो खबरदारी कार्यक्रम भनेको अहिले जितेर जाने यहाँका 5 नम्बर जिल्लाका विभिन्न क्षेत्रका सांसदहरूले के के बोल्दैछ त र तपाईँहरूसँग के के प्रतिबद्धता जाहेर गर्नुभएको थियो र के के गर्दैछन्, त्यसको लागि बन्ने प्रदेश 1 को नामाकरण के हुन्छ, राजधानी कहाँ कहाँ हुन्छ भन्ने कुरा यहाँ बताउनको लागि पनि यो खबरदारी कार्यक्रमहरूमा हामी यहाँ आएको छौँ। र जहाँसम्म लाग्छ यो 601 सभासदले गरेको दायित्व जति पनि यो 93 जना सांसदहरूले केही काम गरेको छैन। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कम्तीमा पनि 601 सांसदहरूले सभासदहरूले के भन्यो भने सङ्घीयताको लागि चिन्ता गरे, उहाँहरूले गणतन्त्रको लागि चिन्ता गरे, कम्तीमा पनि मोर्चाबन्दी गरौँ भने ककस निर्माण गरे, होइन, छलफल गरौँ आउनुहोस् सम्म भने। तर आज त्यहाँ बस्ने 93 जना सांसदहरूले त्यो कुरा कहिले पनि आवाज उठाउँदैन कि भित्रभित्र लुकेर आफ्नो कुराहरू अरूले सुन्छ भनेर भित्रभित्र कहाँ छलफल गर्दैछन् अरे त्यो मलाई थाहा छैन। औपचारिक रूपमा त्यो छलफलहरू सुरु भएको छैन। र उनीहरू व्यक्तिगत रूपमा मिडियामा पत्रकारहरूमा के के भन्छ त्यो आफ्नो ठाउँमा छ। तर जुन 1 नम्बर प्रदेशको जुन ऐतिहासिकताको आधारमा, ऐतिहासिक पहिचानको आधारमा जो लिम्बुवान, खम्बुवान, किराँत प्रदेश हुँदैन त्यो यहाँका तमाम जनताहरूले स्वीकार्दैन। र किराँतको कुराहरू पनि धेरै उठ्छ। किराँत भनेको एउटा भाषा हो, एउटा सभ्यता हो, सत्ता होइन। लिम्बुवान भनेको भूमि हो, सत्ता हो। लिम्बुवान र किराँत खम्बुवान मिल्यो भने अनि त्यो 1 नम्बर प्रदेशको नाम व्यावहारिक र वैज्ञानिक हुन्छ। त्यो सबै जात जातिहरूको भाषाभाषीहरूको हक अधिकार सहित त्यो सम्पन्न हुन्छ। म यो कुरा राख्न चाहन्छु। र अहिलेसम्म प्रदेशको गतिविधिको बारेमा यहाँहरूलाई कौतूहल होला के हुँदै होला भनेर। अहिलेसम्म विभिन्न विषयहरू 19वटा विधेयकहरू पास भएको छ र त्यो विधेयकहरूमा पास भएर कानुन बनिने क्रममा छ, कानुन बनिसकेको छैन र कानुन बन्नेपछि यहाँ सबै जनता सामु आइपुग्नेछ। र त्यहाँ पनि अब त्यस्तै हो। अब प्रदेश केन्द्र तिनवटा सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। तर यहाँ के छ भन्दाखेरि प्रदेश सरकार चाहिँ सेरोमोनियल टाइपमा छ क्या, त्यो चाहिँ त्यसको एउटा दाँत छैन, दाँत बेगरको बाघ भन्छ नि त्यस्तो खालको छ प्रदेश सरकार। कि एउटा सिडिओले पनि पत्याउँदैन, यहाँको डिएसपीले पनि पत्याउँदैन, यहाँको एसपीले पनि पत्याउँदैन। त्यसले गर्दाखेरि यस्तो खालको संरचना, यो एकात्मक संरचना भन्छ यो चाहिँ, यो सङ्घीयता होइन। देश सङ्घीयतामा गयो भनेर तपाईँ हामी भ्रममा छौँ।
सङ्घीयता ल्यायौँ भनेर कहाँ कहाँ उनीहरू ढोगी पुग्छ। सङ्घीयता ल्याइसक्यौँ भनेर उनीहरूको एउटा वेब हुन्छ नि, उनीहरूले त्यो उनीहरूको एउटा त्यो ल्यायौँ भनेर एउटा तरङ्ग पैदा गर्छन्। कहिले पनि छैन। यो निरङ्कुश छ, तानाशाही छ यहाँ। ए कि त्यहाँ कोही लिम्बुवानको कुरा उठायो भने जातिवादी कुरा गर्नु हुँदैन, यहाँ साम्प्रदायिक कुरा गर्नु हुँदैन भन्छ। लिम्बुवानको कुरा कति गर्नुहुन्छ तपाईँ, कहिलेकाहीँ त अरू अरू विषयमा गर्नुहोस् न मान्यजी भनेर मलाई महत्त्वपूर्ण पदमा बस्ने त्यहाँका जिम्मेवार व्यक्तिहरूले भन्छन् मलाई। र म भन्छु मेरो पार्टीको मुद्दा हो, मैले पार्टीको मलाई त्यही बोल्नु भनेर पठाएको जनताले त्यो कुरा म रहन्जेलसम्म त्यही कुरा बोल्छु भनेर उहाँहरूलाई म त्यो कुरा राख्ने गर्छु। तर धेरै निरङ्कुश छ यहाँ। हेर्नुहोस्, 2007 सालमा राणाहरूले बनाएको संविधान थियो, त्यो निरङ्कुश थियो, निरङ्कुश थियो भनेर त्यो हटाएको होइन। 2046 सालमा जनआन्दोलन आएर 2047 सालमा संविधान जारी गर्यो। त्यो संविधान भनेको राजाले चलाउने, राजतन्त्रात्मक राजाले चलाएको त्यो संविधान हो, राजाको हुकुमले चलाउँछ भनेर त्यो संविधान हटाउनको लागि 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन, आदिवासी आन्दोलन सबै सबै मिलेर त्यसलाई अब त्यसलाई गर्नको लागि त्यो हुँदैन भनेर फेल गराउनको लागि संविधान सभाको चुनाव भयो। संविधान सभाको चुनाव भनेको जनताको संविधान हो त्यो। तर यहाँ के छ भन्दाखेरि जनताको संविधानभन्दा झन् त्यो हुकुमी राणा शासन 104 वर्ष राणाले चलाएको शासनभन्दा कडा छ, कडा। त्यहाँ हाम्रो कुरा लागू हुँदैन, त्यहाँ संहिताको कुराहरू लागू हुँदैन, त्यहाँ आदिवासीको कुरा लागू हुँदैन, त्यहाँ पहिचानका कुराहरू लागू हुनेवाला छैन, त्यहाँ दलितहरूको कुराहरू लागू हुनेवाला छैन, मधेसको कुराहरू लागू हुने छैन। यस्तो निरङ्कुश अवस्थामा आज हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रमा सङ्घीय लिम्बुवान मान्छे यो चिर्नको लागि हामीले खबरदारी सभा चाहिँ यो 5 थरमा 3 जिल्ला संयुक्त रूपमा गएर 5 थरमा हामीले आयोजना गरेको कि अब बिस्तारै यो संविधान यो जुन अहिले संविधान कार्यान्वयन गरेर जानमा एकदम तारमर छन् कि घरि हामी छिट्टै गर्छौँ, म साउन महिनाभित्रै हामी नाम प्रदेशको नामाकरण गर्छौँ भनेर बोलिसकेको छ मुख्यमन्त्रीले, होइन? तर त्यस्ता जिम्मेवार व्यक्तिहरूले बोलेर पनि आज काम भएको छैन, छलफलै सुरु भएको छैन। त्यसले किन भन्दाखेरि यो ठुलो षड्यन्त्र छ यहाँभित्र, ठुलो षड्यन्त्र बावजुदमा त्यो संविधान त्यो देशको प्रदेशको नामाकरणहरू हुँदैछ। त्यसले गर्दा पनि यहाँ खबरदारी, यहाँ आम जनताहरू आफ्नो पहिचानहरू, आफ्नो अस्तित्वहरू, आफ्नो इतिहासहरू नगुमाऊ, आफ्नो इतिहास कायम गर्नको लागि लिम्बुवान किराँत खम्बुवान स्थापनाको लागि पनि स्थापना गर्नको लागि हामी आम जागरुक भएर उठौँ भनेर पनि हामी यो खबरदारी कार्यक्रम यहाँ के अरे आयोजना गरेको हो। र जुन सात प्रदेश छ, सात प्रदेश आएको छ, त्यो प्रतिगामी संविधान हो। त्यो प्रतिगामी संविधानले जुन सात प्रदेश ल्यायो त्यो सात प्रदेश भनेको सङ्घीयता विरोधी, स्वायत्तता विरोधी, आदिवासी विरोधी, पहिचान विरोधी, सङ्घीयता विरोधी, यो सबै विरोधी हुँदा हुँदा त कति विरोधी। स्थानीय चुनावले सबै गाविसहरू मेट्यो, हुँदैन भनेर आन्दोलन गऱ्यौँ हामी त्यति बेला आन्दोलनमा थियौँ, पत्याएन, कसैले साथ दिएन। अब तपाईँको नागरिकताहरू लुटिँदैछ, नागरिकता हराउँदैन। त्यो संविधानमा ताप्लेजुङ जिल्लाको मलाई आउँछ, ओख्राबो भन्ने पनि गाविस छ, ओख्राबो भन्ने पनि थर छ, नाल्बो भन्ने गाविस छ, नाल्बो भन्ने पनि थर छ, अब त्यो रहँदैन। त्यस्तै अब यो सात प्रदेशले के गर्दैछ भने जिल्ला छ नि, ताप्लेजुङ, त्यसको अर्थ लाग्छ, फेदेन, होइन, यो सबै मेट्दैछ, यो सबै जिल्लाहरूको नामहरू मेटिँदैछ। अनि हामी, म लामो भन्दिनँ, 50 वर्षमा नि हामी यो देशको कम्युनिस्टहरूको शासन, कम्युनिस्टहरूको दमन सहनु नसकेर गुवा गुवा रुने दिन आउँदैछ। हेर्नुहोस्, हामीले शरणार्थी बनाउँदैछ। यो चेतनाबाट उठ्नुपर्छ हामी माथि, यो चेतनाबाट हामी माथि उठ्न।